सबैमा नमस्कार। सफलताको सूत्र युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मैले नेपाल नमुना माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययनरत शारीरिक रूपबाट अपाङ्गता अर्थात् आँखा देख्न नसक्ने भाइ संसार वाग्लेको सम्पूर्ण गतिविधिहरूलाई समेटेर एउटा भिडियो बनाएको छु। विशेष त बाहिरी आँखा नदेखेर के भो त, जब मानिसको भित्री आँखा खुल्छ अनि संसार उसले जित्छ। हो, आज त्यही विषयमा मैले भिडियो लिएर आएको छु।
नमस्कार, मेरो नाम राहुल अधिकारी।
प्रतिभाका धनी, कला र गलाले भरिपूर्ण भएका र अवसरको पर्खाइमा रहिरहेका।
मेरो म जनता मावि मगरकोटमा पढ्न चाहन्छु। मेरो घर मेरो ठुलबाबा चोकमा फलफुल तरकारी बेच्नुहुन्छ। भुपु सैनिक फलफुल तथा तरकारी पसलमा बेच्दै हुनुहुन्छ। अनि बाबा चाहिँ मेरो बाबा अफिसमा काम गर्न जानुहुन्छ, मम्मी पनि अफिसमा काम गर्न जानुहुन्छ।
नमस्कार, म संसार वाग्ले। म चाहिँ हाल नेपाल नमुना माध्यमिक विद्यालयमा अध्ययनरत छु 7 कक्षामा र म चाहिँ अहिले नवलपुर जिल्ला देवचुली 3 अम्बास चोकमा बसोबास गर्छु। म चाहिँ शारीरिक रूपमा आँखा नदेख्ने हो, म अपाङ्ग भएको व्यक्ति हो, तर म केही गर्न सक्छु भन्ने ममा आँट छ, त्यसैले म अघि बढिरहेको छु।
नमस्कार, मेरो नाम त्रिदेव वाग्ले हो। म कक्षा 6मा पढ्छु। म बसोबास गर्ने जिल्लाको नाम देवचुली 3 अम्बास चोक हो। नमस्कार, मेरो नाम 10 वर्षको भएँ। मेरो विद्यालयको नाम
गीत बजाउँ, गाजल सुरु गर्ने। गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्ने मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ। नढाकन मुहार श्रृङ्गारले, नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। छिचोलेर अँधेरोलाई उज्यालो देखाउने, चम्किला जुनकिरी झैँ आँखा, गहिरो समुद्र भए जिन्दगी मेरो, किनारा देखाउने तिम्रा हात। सुरिलो त के छ र गीत मेरो,
संसार दाइले भन्नु।
सुरिलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ। आशा सधैँ तिम्रो साथ पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने। परुवा नगर यो दुनियाँको, तिमी बसेको छ दुनियाँ मेरो। परुवा नगर यो दुनियाँको, तिमी बसेको छ दुनियाँ मेरो। परुवा नगर यो दुनियाँको, तिमी बसेको छ दुनियाँ मेरो। जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, त्यही नै हो मलाई चाहिने। Thank you.
आज म नेपाल नमुना माध्यमिक विद्यालय कक्षा 7 A1 मा पढ्ने संसार वाग्ले भाइलाई उनकै घरमा भेट्न आएको छु र संसार भाइ शारीरिक रूपबाट अपाङ्गता भएका व्यक्ति हुन्। उनी आँखा देख्दैनन् र पनि आँखा देख्ने भन्दा कमी छैन र यही कुरा के के गर्न सक्छन् त उनी भन्ने कुरालाई बुझ्नको निमित्त म आज उनको घरमा आएको छु र म संसार भाइसँग कुराकानी गर्दैछु। संसार भाइ नमस्ते।
नमस्ते सर, आरामै छु अहिले।
अनि आराम छौ? अनि के छ त, गर्मी बिदा छ, के गरेर बसिरहेको छौ?
अब गर्मी बिदा छ, अब दिउँसो बिहान चाहिँ अब यसो त्यही खेल्ने, अलिअलि पढ्ने, अनि बुकसुक पढ्ने, अनि मोबाइल हेर्ने, ल्यापटप हेर्ने, त्यस्तै कुराहरू छ।
अनि बुक कसरी पढ्छ त संसार भाइ?
अब बुक चाहिँ हाम्रो यही देखाउँ तपाईँ, म एउटा फर्स्टमै देखाउँछु।
हजुर,
हेर्नु, तपाईँहरूको कत्रो सानो हुन्छ होला क्लास 7 को म्याथ बुक, हाम्रो यत्रो ठुलो हुन्छ। यो बुक पुरै पढ्ने भन्दाखेरि तर्सिन सक्नुहुन्छ, तर पेज मोटो हुन्छ र तपाईँहरूले लेखेको कुरा बढी नै हुन्छ। र म नेपाली बुक देखाउँछु। यो चाहिँ सानै छ, हाम्रो बढी ठुलो हुनु भयो भने पार्ट 1 र पार्ट 2 पनि छुट्टाएको हुन्छ बुकको। अब बुकमा चाहिँ अरूको चाहिँ हेर्ने हुन्छ, हाम्रोमा चाहिँ खोपेको देखाउँछु। पहिला म लेखेरै बुझाउँछु, लेखेको तपाईँहरूलाई सजिलो हुन्छ। खोइ स्लेट, स्लेट खै,
के त तिमी मुनि छ है
पेपर होइन, एकछिन ब्यागबाट अब पेपर झिकौँ।
पछाडि भने पछाडि त्यो स्लेट अनि स्लेटमा पेपर राखिन्छ होइन,
सर, अब यहाँ कोप्ने कुरा हुन्छ, एउटा स्टाइलस भन्छ त्यसलाई चाहिँ,
त्यसको नामहरू पनि भन्न त के के रहेछ?
यसलाई स्लेट भन्ने, अनि यस्तो कोप्ने छ नि, यसलाई चाहिँ स्टाइलस भन्छ। यो चाहिँ रफ हो कि के हो भन्दाखेरि रफै हो यो है। यो रफ भएपछि यहाँबाट लेख्नु भयो, लेखेरै म देखाउँछु। अब हाम्रो चाहिँ हाल्दाखेरि चाहिँ यहाँ खाली हुन्छ, यहाँ चाहिँ पेपरलाई यहाँ माथि खोस्रो टाइपको हुन्छ, यहाँ चाहिँ चिल्लो हुन्छ, चिल्लोलाई भित्र पारेर मिलाएर हाल्नुपर्ने हुन्छ यसलाई यसरी। अहिले चाहिँ मेरो रफ भएर मैले उल्टो हालेँ, यसरी हालिसकेपछि यसलाई ढक्कन लाउने, अनि यहाँबाट यसरी यहाँ खोज्दै कपी खोज्दै जानुपर्छ र यहाँबाट चाहिँ आफूलाई त्यो के हो त्यो यसको डट कण्ठ पार्ने भनेर स्कुलमा सिकाइन्छ। पहिला म काठमाडौँ पढेर आएको, त्यो डट भनेको जस्तै 1 डट भयो, यहाँ 1 2 3 4 5 6 हुन्छ एउटै सेलमा कोषमा। अनि यहाँ चाहिँ 28 लाइनको हुन्छ र यो पालहरू चाहिँ 30वटा हुन्छ एउटा लाइनमा। अनि यो पालहरूमा चाहिँ 6वटा हुन्छ र 6वटा मध्ये नै त्यहाँ 6वटाबाटै हामीले सबै वर्ड बनाउन सक्छौँ। अनि यहाँ चाहिँ अब खोप्दाखेरि अब यसरी हातले यसरी थिचेर एउटा हात यसरी राखेर कोपियो, अनि हल्का मात्रै अब मैले देखाउँछु है। कोपिएपछि अब यहाँ यसरी अब केही देखिएन, यसरी यसरी कसैले देख्दैन, तपाईँहरूले त देख्नेहरूले देख्नुहुन्छ होला। अब हामीले चाहिँ ट्याक्कै उल्टो यस्तो गरेर अनि यसरी यहाँ टच गरेर छामेर, यसरी टच गरेर छामेर यसरी हेर्नुपर्छ। र बुकमा नि त्यसरी नै लेखेको हुन्छ, तर यो स्लेट युज हुँदैन। बुकमा चाहिँ फेरि टाइपराइटर भन्ने हुन्छ, त्यसमा चाहिँ हल्का सजिलो हुन्छ, अर्कै बेला हुन्छ त्यो, मलाई अलि धेरै जानकारी छैन। त्यस्तोबाटै लेखेर सेम टु सेम डट एउटै हो, सबै एउटै हो, यहाँ प्रिन्ट गरेको हुन्छ। अनि यहाँबाट चाहिँ मैले पढ्न सजिलो हुन्छ। म चाहिँ एउटा कविता पढेर नि सुनाइहाल्छु है त, तपाईँहरूलाई थाहा हुन्छ नि त। मैले चाहिँ पाठकको मेरो देश भन्ने कथा पढ्न, कविता पढ्न चाहेँ। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, शङ्करले बास चुने पहिलो सृष्टि कोली, चेतनाको पहिलो ज्योति छर्चे वेद बोली, ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, जात मेरो नेपाली हो जहाँ गए पनि, नाम मेरो नेपाली हो जसले भने पनि, आफ्नो धरती आफ्नै माटो चुन्न सक्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। मैले थोरै मात्रै गाएँ अहिले, यसरी नै हामीले पढ्न सक्छौँ। र यो बुकमा चाहिँ एउटा समस्याको कुरा हामीले जस्तो नदेख्नेलाई धेरै मिस्टेकहरू वर्ड गरिदिएको हुन्छ, अनि हामीले चाहिँ यहाँ छामेर यो चाहिँ वर्डहरू त्यही हो कण्ठ पारेर पढ्नुपर्ने हुन्छ।
भने पछाडि यो वर्डहरू मिस्टेक छ, के छ यो बनाउने सम्बन्धित सरकार अथवा जुन स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार होइन, शिक्षामा धेरै लगानी गरेको अवस्था छ। अब के छ संसार भाइ, अब यस्तो मिस्टेकहरू भयो भने भोलि
यो मिस्टेक चाहिँ अब मैले भन्न चाहेको तपाईँको चाहिँ बुझेँ मैले कुरा। अब यो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ धेरै वर्डहरू सँगै लेखिदिने अनि अक्षरहरू मिस्टेक गरिदिने, त्यो फेरि देखेकोमा भइदिरहेको हुन्छ त्यो। अनि यहाँ चाहिँ अक्षरहरू मिस्टेक गर्ने। म चाहिँ त्यो शिक्षा मन्त्रीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस्तोको लागि चाहिँ छुट्टै एउटा बजेट ल्याइयोस् र यस्तो बुकलाई चाहिँ मैले सुनेको थिएँ अस्ति अहिले भर्खर राहुल भाइलाई मैले यहाँ भेटेँ, उहाँको ठुलो बाले मलाई भन्नुभएको थियो यो बुकलाई 7-8 हजार पर्छ अरे। यस्तो 7-8 हजारमा बुक किनेर नदेख्नेले कसरी पढ्ने तपाईँहरू नै भन्नु। यस्तो बुकलाई फ्रीमा दिइयोस् र यसलाई पनि यिनीहरूलाई पनि फ्रीमा वितरण गर्ने व्यवस्था मिलाइयोस् र नदेख्नेको लागि ठाउँ ठाउँमा स्कुल खुलेको छ र अझै पनि विकास होस् र अरू होस् होस् सर।
यति चाहिँ हजुरले भन्न चाहनुहुन्छ सरकारलाई, होइन? ल ठिक छ राहुल भाइ, यो सन्देश पक्कै पनि अब सबैले सुन्नुहुन्छ र तपाईँको यो आवाज सबैको कर्ण कर्णमा पक्कै पुग्नेछ, हामी त्यो अपेक्षा गरौँ।
ओके,
अनि पठन पाठन त हजुरले ब्रेल लिपिमा छानेर पढ्न लेख्न सबै सक्नुहुन्छ होइन?
ब्रेल लिपिमा गर्छु मैले।
त्यो सँगसँगै तपाईँलाई अरू रुचि पनि मैले यहाँ चेस बोर्ड देखिरहेको छु, तपाईँ चेस पनि खेल्न सक्नुहुन्छ?
ओके। चेस तपाईँहरूको चाहिँ हुन्न फेरि हेर्नु, यो चिन्नु भयो होला टुसो, यो अलिअलि तपाईँहरूको चाहिँ अर्का फरक हुन्छ। हाम्रो चाहिँ नदेख्नेलाई अब यो म पत्ता यो सेतो हो, यो भित्र पसेको सेतोको कोठा अनि बाहिर माथि उठेको कालो कोठा हो, यसरी चिन्नु। अनि सेतोमा चाहिँ यसरी त्यो कण्ठे बाँध्ने यस्तो के हो भनेर, र कालोमा चाहिँ यस्तो पुरै सम्मै हुन्छ र सेतोमा चाहिँ यस्तो डट डट हुन्छ। अनि यस्तो बारे हामीले ब्लाइन्डकै लागि भनेर चेस बनाएको, अनि यो चेस चाहिँ नेपालमा धेरै नपाइने त्यसो छ है। अनि म यहाँ हालेर देखाइरहेको छु। अनि त्यस्तो चाहिँ त्यसलाई पनि उपलब्ध गराइदिनु होला। र ब्लाइन्डको पनि धेरै मैले खेलाउने कुरा सुनेको थिएँ, लुडो पनि हुन्छ अरे, तिनीहरूलाई पनि नेपालमै उपलब्ध गराइदिएर ब्लाइन्डहरूलाई यस्तो कुरामा रमाइलो कुराहरूमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मेरो
खेलको माध्यमबाट पनि हामी हाम्रो विकास गर्न चाहन्छौँ होइन?
अनि मेरो क्रिकेट पनि छ, क्रिकेट नै म खेल्छु। ब्लाइन्डको क्रिकेट बज्नेवाला हुन्छ, अहिले चाहिँ मैले देखाउन मिलेन, कता छ त्यो थाहा छैन मलाई। क्रिकेट नै बज्नेवाला हुन्छ। अनि त्यस्तो बज्नेवाला क्रिकेट चाहिँ हामीले सुनेर ब्याट चाहिँ एउटै हुन्छ र त्यो सुनेर गुडाएर खेल्नुपर्ने हुन्छ। अनि गुडाएर खेल्ने अनि हान्ने त्यो सेम वेको क्रिकेट पनि हुन्छ। र म यो अब तपाईँले अरू अरू गतिविधि पनि भन्नुभयो होइन, त्यसको
भने पछाडि यो चेसको बारेमा हजुरले चेस पनि बनाएर मिलाएर आफै खेल्न सक्नुहुँदो रहेछ। मलाई खुसी लाग्यो, खुसी लाग्यो।
सक्छु, त्यो दुइटै सेमल खेल्छु म, दाजुभाइ खेल्छौँ हामी दाजुभाइ। मेरो मोबाइल कहाँ भयो,
मोबाइल साइडमा
कहाँ भयो मोबाइल खै, ए यहाँ रहेछ, यहाँ रहेछ मोबाइल। मोबाइल पनि अब अरू अरू गतिविधिमा मोबाइल नै पऱ्यो। यहाँ क्रिकेट ल्याइदिनु भयो, क्रिकेट हेर्नुहोस् अब यस्तो यस्तै रङको हुन्छ, अब साह्रो त्यो गिलो रबरको होइन यो, अब अरू के को हुन्छ। अनि यस्तो आवाज आउँछ र यसरी गुड्दाखेरि यस्तो आवाज आएर हामीले ध्यान दिएर सुन्यौँ र ब्याटले त्यो भुइँबाट अरू कुरो उडाएर हुन्छ, भुइँबाट हामीले ब्याटले हिट गरेर खेल्नुपर्छ यो क्रिकेट चाहिँ। अनि अब यो अरू अरू गतिविधि चाहिँ यो मोबाइल नै भयो। मोबाइलमा चाहिँ एउटा तपाईँहरूको सक्सकोमा पनि हुन्छ एउटा टक ब्याक भन्ने फिचर, सेटिङमा गएर एक्सेसिबिलिटीहरूमा गएर सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यो खोलेर चाहिँ 5:47, अहिले 5:47 PM भएको छ। अनि कनेक्ट चार्जर नि भनिरहेको छ, मैले चार्ज गरेको छैन अहिले, मेरो चार्ज 15 भयो। अनि हामीले यसरी नै यताउता चलाएपछि अनि यसरी लक खोल्ने अनि एउटा थिच्ने ठाउँमा डबल ट्याप गर्ने, हामीलाई चिन्नुहोस् भनेर त्यो पुरै बोलिदिइरहेको हुन्छ। युट्युब नेपालीहरू पनि पुरै बोलिदिइरहेको हुन्छ। मेरो चाहिँ ल्यापटप
जस्तै एउटा युट्युबमा तपाईँले पढ्ने एउटा कुनै भिडियो अन गरेर हेर्नुहोस् त,
एकछिन है सर, मैले चाहिँ यो नदेख्ने बनाएको छु ब्ल्याक एन्ड गेमबाट होइन, सो भयो स्क्रिन है, सो भयो। अनि अब पिन खोल्ने, पिन खोलेँ मैले होममा युट्युब ल बजाएँ सर,
के भिडियो आयो?
तपाईँको भिडियो आयो सर, तपाईँको युट्युब च्यानलको।
इङ्ग्लिसको आयो होइन?
यसरी नै बजाउँछु चाहिँ। अब यहाँ पुरै बोलिदिन्छ, यहाँ चाहिँ के लेखेको छ भने थम्बनेल चाहिँ अब हेर्न मिलेन, त्यो चाहिँ conditional sentence formula and example भनेर लेखेको छ, यो नि पढिन्छ र त्यहाँ डबल ट्याप गरेपछि प्ले हुन्छ।
यसरी खोलेर यसरी युट्युब चलाएर आफूले चाहिने कुराहरू पढ्ने कुराहरू गर्न सबै
हजुर सर, सबै कुरा गर्न सकिन्छ, पिक्चरहरू नै पढिदिन्छ कुनै कुनै ठाउँमा त, तर यस्तो चाहिँ हुँदैन अहिले।
हो। अनि राम्रो गीत पनि गाउनु रहेछ भाइ है, जस्तै सानो एउटा टोका सुनाउनु।
गीत गाउँछु अलिअलि, एउटा चुक्का भन्दाखेरि अब एउटा दोहोरी गाउँछु, अघि नै मैले अर्को गीत गाएँ है।
हे भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
कति मिठो स्वरमा गाउनु हुँदो रहेछ। अनि साइडमा मैले गिटार पनि देखेको छु भाइको, एकदम इन्ट्रेस्ट
यो चाहिँ मेरो साथीको गिटार हो। म नि इन्ट्रेस्ट छु, मलाई चाहिँ अहिले बजाउन आउँदैन।
तपाईँलाई चाहिँ अब यति मिठो गीत गाउने मान्छे सँगै बसेर गिटार सङ्गीत
कसरी म गिटार पनि सिक्ने तयारीमा छु। अब यो चाहिँ मेरो साथीको गिटार हो, अनि अब यही गिटारबाट मैले साथीलाई सिकाउँदै भनेको छु। अब म पनि गिटार सिकेर म यस्तो गिटार पनि बजाउने मेरो अलि रुचि छ।
लक्ष्य छ, डोको छ है, एकदम खुसी लाग्यो। अनि सँगसँगै तपाईँलाई अब भनौँ न घरमा आफ्नो कोठामा जाँदा, शौचालय जाँदा, किचन होइन हुन्छ नि त, आफ्नो चाहिँ यताउति गर्दाखेरि सहायता चाहिन्छ नि त, तपाईँ आफै गर्न सक्नुहुन्छ।
त्यो समस्या हुँदैन सर। मानौँ तपाईँको घरमा गयो भने मलाई डेफिनेटली समस्या हुन्छ, त्यो मैले चिनेको हुन्न कता के हो होइन। तर म यहाँ धेरै वर्ष भयो नि त बसेको, अनि त्यही भएर मलाई केही समस्या हुन्न, मजाले म दौडेरै हिँड्न सक्ने अवस्था हुन्छ यहाँ चाहिँ। म दोकान जाने आउने आफै गर्छु।
हो,
साइकल पनि मेरो छ अहिले चाहिँ, हावा नभएर बसिरहेको छ तल, म चाहिँ साइकल पनि चलाउँछु।
साइकल चलाउनु
क्रिकेट खेल्छु अनि
मान्छे किचनमा किचन वर्क पनि गर्न सक्नुहुन्छ,
ओके सक्छु मजाले
मोबाइल चार्ज गर्न, मोबाइल
मजाले, मलाई गाह्रो हुँदैन। मोबाइल चार्ज गर्छु नि त, चार्ज नै सिद्धिरहेको छ।
टेलिफोन
यहाँ हाम्रो टेलिफोन पनि छ, यहाँ नि कल गर्न सक्छु, एउटा नम्बर कल गरौँ है त तपाईँकै नम्बरमा।
यसमा
भन्नु त,
मम्मीको
दाजुकोमा हाने त मेरोमै हाने कल गरेँ, मैले कल काटिदिएँ, कल आएको थियो।
ल ठिक छ।
अब चार्ज चाहिँ अब चार्ज गरेर देखाउँ है त, कहाँ छ तल छ, तल चाहिँ अब यो डर लाग्दैन मलाई यो खासै करेन्टमा।
भनेपछि फोन
पहिला दुई तिनचोटि करेन्टले लागेको थियो यस्तो केयर नगर्दा, अहिले चाहिँ हल्का केयर गरेर अब यस्तो गर्ने अनि यहाँबाट लगाइदिएपछि खासै गाह्रो हुँदैन भयो।
मोबाइल चार्ज पनि भयो
अनि चार्ज भएको पनि त्यहाँ जानकारी दिन्छ भयो भनेर।
होइन।
होस्
अनि के छ किचनतिर गएर के गर्न सक्नुहुन्छ?
सक्छु। अब त्यही के हो भन्दा नि अब त्यस्तै
आफूलाई पानी खान मन लाग्यो, पानी तिर्खा लागेको छ,
मानौँ यस्तो गर्नु मानौँ मलाई पानी खान मन लाग्यो भने एक गिलास खोज्यो, अब यहाँ मुनि धारा छ, अनि जम्मा यसरी भर्ने पानी खाएँ। अब यति गाह्रो हुँदैन, सक्छु। खै जालोहरू यो हो। अब चाहिँ यसलाई माझ्ने, यत्तिकै त छोड्नु भएन नि त। जाउँ। अनि यस्तै अब यति भएपछि अब यहीँ राखिदिएँ है, फेरि घोप्टाएर राखिदिएपछि सुकिहाल्छ।
भर्याङमा हिँड्न अलिक भर्याङ चाहिँ उकालो छ, उकालो छ।
अब मलाई खासै प्रब्लम पर्दैन। अब मलाई चाहिँ यसरी यसरी हिँड्न पनि सकेँ, तलै जाम एकचोटि म चप्पल, मेरो चप्पल नि ठाउँमा हुन्छ नि त, अब यो चप्पल नि कहाँ छ भनेर हेऱ्यो अनि खासै फरक पर्दैन। यसमा चाहिँ यसरी नै हिँड्न सक्छु अनि पर्दैन, माथि आउन पनि सक्छु यसरी, खासै प्रब्लम पर्दैन।
अनि त्यहाँ मेरो तल साइकल छ।
नाको हुँ। म संसार दाइ म जस्तै ब्रेल लिपि पढ्नुहुन्छ, किनकि आँखा देख्नु।
अनि संसार दाइले अरू के के गर्न सक्नुहुन्छ? तपाईँलाई संसार दाइ नै भेट्न किन मन लाग्यो जानुलाई?
जाने भनेर। अनि मलाई लाग्छ यस्तो बाल बच्चाले यस्तै ब्रेल लिपि पढ्छन्। संसार दाइ पनि म जस्तै टाढो हुनुहुन्छ। मैले राम्रै पढ्न सक्छु, तर म ब्रेल लिपि पढ्न सक्छु। मेरो स्लेट रातो छ। मेरो पढाइमा अलिकति कमजोर छ। त्यहाँ रात पहेँलो स्लेट हुन्छ। त्यसमा क ख ग घ अ आ इ ई क क कि के 1 2 3 4 लेखेको हुन्छ। र अर्को सानो बोर्डमा ABCD 1 2 3 4 लेखेको हुन्छ। र स्लेटमा लेख्दाखेरि ट्याक ट्याक खोपिन्छ, किनकि हामीले जे हाम्रो
हामीले छामेर पढ्ने हो नि त।
नीलकण्ठ सरको ल्यापटप पनि संसार दाइको जस्तै छ र पढाइ पनि सरले केही देख्नुहुन्न र उहाँ सरको नाम नीलकण्ठ तिमिल्सिना हो। धन्यवाद।
ल
अनि संसार भाइ, तिमीलाई राहुल भाइसँग भेट्दा कस्तो लाग्यो?
राम्रो लाग्यो।
मलाई सोध्नु भएको छ, मलाई राम्रो लाग्यो। टाठो रहेछ, अलि पढ्न लेख्ने कमजोर रहेछ, त्यो म सिकाइदिइहाल्छु बेला बेलामा। आउँदै गर है त, आइरहने हो नि बेला बेलामा मलाई।
ल ल।
बस न। राम्रो लाग्यो। अनि ऊ धेरै टाठो रहेछ पढाइमा नि। अब उसले यसै गरी योभन्दा नि अझै मिहिनेत गर्नुपर्ने मैले देखेँ। अझै मिहिनेत गरेर अघि बढ्यो भने ऊ एक दिन सफल हुन्छ होला, मैले फिक्सै गर्छु।
भनेपछि दुईजना दाजुभाइ चाहिँ आज एकदम खुसी हुनुहुन्छ होइन दुईजना है?
एकदमै हस्,
अब हामी सधैँ साथी बन्छौँ होइन त?
बनिहाल्छ।
ल, अरूलाई तपाईँले जस्तै आँखा नदेख्ने प्लस आँखा देख्नेहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुरहरूले?
मलाई चाहिँ के भन्छ भन्दाखेरि अब आँखा देख्नेलाई त त्यो खासै केही भएन, त्यो ब्लाइन्डहरूलाई नराम्रो नसोच्नु होला, उहाँहरूले पनि सबै गर्न सक्नुहुन्छ। र नदेख्नेहरूलाई चाहिँ धेरै मोटिभेट गर्न चाहन्छु म। त्यो नदेख्नेहरू हुनुहुन्छ नि जो, उहाँहरूले चाहिँ मबाटै मलाई नै हेर्नुहोस्, म अब गर्न सक्दिनँ भनेर बसेको भए म यसरी अगाडि बढ्थिनँ। म अहिले 7 कक्षामा वाइ सरले पढाउनुहुन्छ मलाई, म 7 कक्षामा पनि पुग्थिनँ। म अझै अगाडि बढ्न सक्छु, मेरो ल्यापटप चलाउन सक्छु, मोबाइल चलाउन सक्छु। तर कोही नदेख्नेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खासै वास्ता गर्नु नदेख्ने हो, जीवन राम्रो छैन, काम छैन, केही गर्न सकिन्न भन्ने जस्तो लाग्छ उहाँलाई। अनि उहाँहरूले त्यसो नसोच्नु हुन मैले अनुरोध गर्न चाहेँ, किनकि उहाँहरूले पनि मोबाइल चलाउन सक्नुहुन्छ, ल्यापटप चलाउन सक्नुहुन्छ, ब्रेल लिपिबाटै धेरै कुराहरू अध्ययन गर्न सक्नुहुन्छ। उहाँहरू पनि एक दिन आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। यो।